आदरणीय दर्शकवृन्द, यति बेला चितवनको भरतपुर स्थित 24 गोठीमा यति बेला हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्। यहाँ पनि मान्छे रहेछ। यति बेला 24 गोठीमा प्रहरी र रविका समर्थक बिच दोहोरो हानाहान भइरहेको छ। प्रहरी जनता बिच यहाँ झडप हुँदैछ। प्रहरी यति बेला पछाडि हटिरहेको अवस्था देख्न सक्छौँ हामी। यति बेला ढुङ्गाको बर्सात भइरहेको छ। यति बेला रविका समर्थकले ढुङ्गा प्रहार गरिरहनु भएको हामी देख्न सक्छौँ। यस्ता यस्ता बुढा मान्छेहरू यहाँ म आउनुभन्दा अगाडि असुर ग्यास प्रहार भएको रहेछ। सबैजनाको आँखा पोल्यो भन्दै यति बेला गुनासो गरिराख्नु भएको थियो। र मुख धुँदै हुनुहुन्छ, उहाँलाई पनि असुर ग्यास प्रहार भएको थियो। फेरि असुर ग्यास प्रहार भएको छ। यति बेला असुर ग्यासको असर मलाई पनि परिरहेको छ। यति बेला
पानी लिन, पानी।
असुर ग्यासले सबैजना यति बेला प्रहरीले हानेको असुर ग्यासको असर ममाथि पनि पर्नु भयो। त्यसैले आँखा एकदम भतभत पोलिरहेको छ, सबैजनालाई यस्तै परिरहेको छ।
यहाँ अहिले दमको बिरामी बिचरा बुवाहरू स्याहार फ्याफा हुनुहुन्छ, यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ? कसले लिन्छ? रविजीको बारेमा हामीलाई दुईमा केही बोल्नै पर्ने छैन। हिजो सांसदबाट नै संसदीय चुनेर पठाइसकिसकेको व्यक्तिहरूले त्यहाँ छर्लङ्ग बोलिसकेका छन् त। सूर्य थापाजीले बोल्नु भएको छ त, उहाँले त अध्यक्ष नै बनायो, उहाँले क्लियर कटमा बोल्नु भएको छ। अब जनता बोल्न पर्ने नै छैन, किन बोल्न पर्यो जनता? यो त स्वत झुटा मुद्दा लगाएर खसायो भनेर नै आउनु पर्यो हो। आजको मूल आशय भनेको झुटा व्यक्तिलाई ल्याएर चितवनमा फेरि अहिले हाम्रो छानबिन हिरासतमा राखेर छानबिन गर्ने, यो छानबिन लगाएर खोज्या होइन, उनीहरूले त क्लियर कट भनिसकेका छ। उनीहरूले क्लियर कट भनिसकेका छ कि रविजी निर्दोष हुनुहुन्छ, रविजी निर्दोष हुनुहुन्छ। रविजीले यदि आफू मै छु भन्ने नभनेको भए आज रविजीलाई यो अवस्था आउने थिएन भनेर त सूर्यजीले भनिसक्नु भएको छ त। अब किन जनता त 87 अर्बको खोजीमा छ, बिचरा निर्दोषलाई फसाइएको छ। अहिले आएर जनता यहाँ आउँदाखेरि हस्पिटल क्षेत्रमा हस्पिटल अहिले उनीहरूलाई हामीले हेर्न नहुने अरे, त्यहाँ उता जा उता जा हेर्न नहुने अरे, हेर्न नहुने भए तिनको थुत्रो किन देखा हामी, किन देखा? हामीलाई अरू केही बोल्नु छैन। मिडियाको साथीले अहिले भर्खर मैले त केन्द्रीय हाम्रो नेताहरूलाई अहिले मैले खोज्दैछु, तुरन्त हामी सूर्य कार्यालय गएर यो हस्पिटल क्षेत्रमा यो औषधि यहाँ किन भागियो, यो सिधै ल्याएर यो हस्पिटल चेक गरोस्, सबभन्दा पहिला हस्पिटल चेक गरोस्। बिचरा हस्पिटल प्रशासन शाखा पनि यहाँ आओस्, हस्पिटल प्रशासन शाखा र सिडिओको ओभरमा यहाँ औषधि यहाँ किन फालियो, यहाँ बिरामी देखियोस् पहिला हस्पिटलभित्र गएर।
रवि लामिछानेज्यू भनेको यो एउटा चाहिँ नि एउटा हेर्नु, अमेरिकामा बस्ने मान्छे होइन, अमेरिकामा त्यत्रो चाहिँ नि जागिरहरू दुनियाँ छोडेर यहाँ यी पुराना खलराते परेका नेताहरूले यो देश बिगारे, डुबाए, खतम पारे भनेर चाहिँ नि उहाँले त्यही देश बनाउँछु, जनतालाई मैले माया गर्छु, आफ्नो देशको चाहिँ नि इज्जत बढाउँछु भनेर चाहिँ नि उहाँ आउनुभएको। किन भन्दाखेरिमा यी थोत्रा नेताहरूको न विदेशमा गएर चाहिँ नि विदेशीसँग चाहिँ नि बोलेर चाहिँ नि अलिकति आफ्नो देशको लागि चाहिँ नि केही बोल्न सक्ने एउटा हिम्मत छ, न साहस छ, न केही ढङ्ग छ, न बोल्न जानेका छन्। अस्ति अमेरिकामा केपी शर्मा ओलीज्यू चाहिँ नि जाँदाखेरि कसरी हाँसे मान्छेहरू, एउटा गतिलोसँग इङ्ग्लिस बोल्न आउँदैन थोत्रा नेताहरूलाई, एउटा आङ्ग्लबाट चाहिँ नि राम्रोसँग चाहिँ नि गर्न केही आउँदैन भनेदेखि यिनले चाहिँ नि यो देश बिगारिसके। अब यो देशमा चाहिँ नि अब यो देश खतम भयो। अहिले एउटा नेपाली, प्रत्येक एउटा नेपालीको चाहिँ नि भागमा 87 88 चाहिँ नि 90,000 चाहिँ के अरे 90,000 यस्तो समथिङ चाहिँ नि कति चाहिँ नि ऋणको भार चाहिँ नि बोक्नुपर्ने स्थिति चाहिँ नि आज यो 33-34 वर्षसम्म कसले ल्यायो त नि भनेपछि चाहिँ नि यिनले केही पनि गर्न सक्दैनन् देशको लागि र जनताको लागि भनेदेखि चाहिँ नि यिनलाई चाहिँ नि यिनलाई चाहिँ नि यिनलाई अझै पनि जिताएर यिनलाई माथि लाउँ, रियाल गाडेर हिँड्ने बेला भइसक्यो। यिनी बुवासा हुन्। आज नेपालको देश दिदीबहिनीहरू, म पनि 6वटा 7वटा देश बसेर आएको, जहाँसुकै जानुहोस्, तपाईँ सिङ्गापुर जानुहोस्, तपाईँको चाहिँ नि थाइल्यान्ड जानुहोस्, इन्डियामा जानुहोस्, दुबईमा जानुहोस्, होइन, कहीँ पनि हाम्रो नेपालका दिदीबहिनीहरूलाई चाहिँ नि बेचिएको छ।
ल भन्नुहोस् है तपाईँले बोल। सबै देश विदेश हुने बाबुहरूले सुन्नुहोस्, मैले भनेको सुन्नुहोस्। किनभने आज हाम्रो नेपाल गरिबी थियो, दुनियाँ छ हाम्रो नेपाल। जसले राम्रो सत्यता काम गर्छ त्यो सत्यता काम गर्नेलाई लर थुनिया छ। बालेनलाई पनि थुन्ने कुरा छ, दुर्गा प्रसाईलाई थुनिया छ। यो केपी ओली, ए केपी ओली सुन, तँलाई पहिला पनि सुध्री भनेको अहिले पनि सुध्री भनेर तैँले के के गरिस् देशमा, के के गरिस्? त सरकार भएर सबलाई लर थुन्छस्, कतिवटा जेल बनाउँछस् तैँले। त राजाका पालामा त पनि राति राति हिँडेको होइनस्। अहिले तैँले जनतालाई, सानो जनतालाई लुट्छस् अनि आफै जोगिन खोज्छस्। रविलाई रविको बदला लिएको तैँले। रवि, यो रवि चोर छैन, भ्रष्टाचार छैन, तै चोर छ। ज्वरो खोजा जनता सुरुबाट ज्वरो फुसालाओ। अनि को रहेछ देशमा चोर, को रहेछ भ्रष्टाचार? यही केपी छ चोर, यही काङ्ग्रेस छ चोर, अरू छैन। आज जहाँ पनि यसलाई घुस खुवाएर हिँडेको छ, जहाँ पनि पैसामा बेचेको छ। ए केपी, त होसियार भइस्, त विदेशका चाहिँ लखटिन नपरोस्। रविले केही खाएन, हामी जनतालाई गर कारबाही, तर रविलाई नगर।
हाम्रो गुरु हो रवि। जनता विदेशका छोराछोरीले नि सुन्नुहोस्, मेरा भाइ बहिनीले नि सुन्नुहोस्, मेरा छोराछोरीले पनि सुन्नुहोस्। हाम्रो नेपाल डुब्न थालेको छ। रविले उठाउँछु देश भन्दा रविलाई लएर खाँदैछ खाँदैछ। एक पटक होइन, दुई पटक होइन, रविलाई धेरैचोटि लएर तुन्याछ। अरू जस्तो भए पागल भएर हिँड्थ्यो होला, सायद मर्थ्यो होला। ए दाजुभाइ दिदीबहिनी जति रवि पिछेमा हुनुहुन्छ तपाईँहरू, म हात जोड्छु, पुलिसका गाडीमा नलैजानुहोस्, प्लेनमा रविलाई नलैजानुहोस्। जसरी मदन भण्डारीलाई मारे त्यसरी माऱ्यो भने हामीले कसलाई रवि भन्ने? तपाईँहरू आफ्नो गाडीमा लैजानुहोस्, रविका गाडीमा लैजानुहोस्, प्लेनमा नचढाउनुहोस् रविलाई, के अरे पुलिसका गाडीमा नचढाउनुहोस्। दाजुभाइ दिदीबहिनी, म पनि आमा हो, मेरो कुरा सुन्नुहोस्। म पनि 65 वर्षकी भएँ, म पञ्चायती कालबाट बिताउँदै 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 आएको हो, अहिलेको व्यक्ति म होइन। 60 वर्ष 60 काल 60 भोटा मैले फेराइसकेँ। यिनी जनतालाई चिन्दा चिन्दा यो भ्रष्टाचारहरू भन्दा हाम्रा राजा नेता राजा एकदम ठिक थिए, किनभने ज्ञानी माइलो पनि मिलिमोतोमा छ राजाको, त्यही भएर मेरो दरबार छोड भन्न सक्दैन ज्ञानी माइलाले। रविले गर्छु भन्छन् रविलाई थुन्छ, बालेनलाई गर्छु भन्छन् बालेनलाई थुन्छ। बालेन मेरो यो पुकार सुनिदिनुहोस्, तपाईँ गएर गद्दीमा बसिदिनुहोस् र दरबारभित्र बालेन शाह घुम्नुहोस्। तपाईँले धेरै राम्रो काम छ, जनता तपाईँको हातमा छ। तपाईँ गृहमन्त्री हुनुहोस्, राष्ट्रपति रवि हुन्छन्, ज्ञानेन्द्र शाही त यता कहिले कहिले उता हुन्छस्, तेरा कुरा मोबाइलमा हेरिराखिएछ, तैँले पनि ठिक व्यवहार गर्दैनस्, उही मुख मात्रै बजाउँछस्। जति रविले र एक पैसा नखाइकन बालेनले काम गरेछ, कसैले गर्न सक्दैन, बुझिस्? आज तिमीहरूलाई कति वर्ष भयो? 35 वर्ष भयो, 35 वर्ष भयो त भ्रष्टाचार झोले काङ्ग्रेस र एमाले हिँडेको। आज के गरिस्? ए विद्या भण्डारी त अझै तम्सिन्छस्, के गरिस् महिलालाई तैँले? तैँले महिलालाई के गरिस्? ग्यास बढाइस् 2000, के चामल पुग्यो 2400। हामी।
यति बेला 65 वर्षका वृद्ध आमा आफ्नो गुनासो पोखिसक्नु भएको छ उहाँले पनि। र अब हामी फेरि पनि अगाडि बढ्दैछौँ। र म अघिकै ठाउँमा आएको छु जहाँ अघि असुर ग्यासले मलाई पनि असर गरेको थियो र म पानी खोज्दै हिँड्दै थिएँ। पानी
यो त बुढै भएर जान्छ नि। यति आँट भयो भने कसम यतिको अब त यतिको उरिलो गएर पनि त्यसलाई थिचेर सबैले के गर्ने, सकेसम्म शान्तिपूर्णै गर है भनेको छ नि त रविले, त्यही भएर मात्रै हो। यतिको आमालाई लाठी डराउँछ होइन।
पुलिसभन्दा मान्छे नै धेरै जनता नै धेरै छ।
गऱ्यो भने त हामी कस्तो कस्तो आन्दोलनमा गएर खुकुरी खाएर हिँड्ने मान्छे हो यस्तो त।
जनता तिम्रो मुर्दाबाद।
तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। हाय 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 हाय। दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। पाइँदैन, पाइँदैन, चाहिँदैन, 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 पाइँदैन, पाइँदैन।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
नडराउ रवि दाइ,
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ।
नडराउ रवि दाइ, नडराउ रवि दाइ, न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
मिथ्या आरोप चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
88 अरबको खोजी गर,
खोजी गर, खोजी गर,
88 अरबको खोजी गर,
खोजी गर, खोजी गर।
सहकारी पीडितलाई स्थायी न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
झुट्टा आरोप चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
झुट्टा आरोप चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई,
हाय हाय, हाय हाय, हाय हाय। जनता तिम्रो साथमा छ,
नडराउ रवि दाई, नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राजनैतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनैतिक प्रतिशोध बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
पिटिआईको दम्ब बन्द गर, पिटिआईको दम्ब बन्द गर, पिटिआईको दम्ब बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
राज्य शक्तिको दुरुपयोग बन्द गर, राज्य शक्तिको दुरुपयोग बन्द गर, राज्य शक्तिको दुरुपयोग बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
राष्ट्र सेवकलाई हाम्रो सलाम छ, जनतामाथि आक्रमण नगर। राष्ट्र सेवक पनि जनता हौ, राष्ट्र सेवकले पनि जनतालाई माया गर। यो जनताको लागि यो आवाज हो। यो जनताको आवाजलाई राष्ट्र सेवकहरूले बुझ्नु होला। तपाईँहरूलाई हामीले धेरै सम्मान गरेका छौँ।
कम्बोडिया काण्ड छानबिन गर, कम्बोडिया काण्ड छानबिन गर, गिरिबन्धु छानबिन गर, गिरिबन्धु छानबिन गर, बाँसघारी जुत्ता कारखाना छानबिन गर,
नेपाली जनता तपाईँहरूको साथीलाई नेपाली आमाका सबुत होइन।
भुटानी
तपाईँहरूलाई यो राज्य शक्तिले दिएको आदेश मात्रै मान्ने हो कि जनताको आवाजलाई सुरक्षा गर्ने हो? यसको प्रश्नको जवाब यो सरकारले छिटोभन्दा छिटो दियोस्। राज्य शक्तिलाई जसरी दुरुपयोग यो बन्द हुनुपर्छ। चितवनवासी जनता लगायत नेपाली जनताले मान्ने रवि एउटा विचार हो। रवि आज देश बनाउने अभियानमा लागेको व्यक्तिलाई बन्द हुनुपर्छ।
र स्थिति केही तनावपूर्ण देखियो। प्रदर्शनकारीहरू हाम्रो सांसद हामी हफिसरसँग गएको नि, दौडेको के त नि तपाईँहरूमा? हामी त हफिसरसँग गएको नि, पुलिसलाई पक्राउनु भने नि त।
सर, अब यही चितवनमा
एक ट्रक भाटा लिएर आउनु चितवनबाट। अहिले चितवनको साथीले एक ट्रक भाटा ल्याउनु, हामी तोडिदिन्छौँ। एक ट्रक भाटा चाहिन्छ। हस्पिटल छिर्नुहोस् हजुर, हस्पिटल छिर्नुहोस् के उहाँले असुल ग्यास फालेर हस्पिटल बिरामी मरेर बाँच्नु छ। हस्पिटल छिर्नुहोस्।
सबैजना अगाडि जाऊँ न, अगाडि।
कोही आन्दोलन यो चितवन बन्द घोषणा गराउनुपर्छ।
अब चितवन बन्द होइन, अब
ठिक छ, यहाँको कसरी छिरेर हान्यो पुलिसले डाइरेक्ट ढुङ्गा हामीलाई किन हान्छ? गोली हान्नुहोस् न बरु।
यस कान्तिपुर आन्दोलनमा सहभागी हुन आउनुभएका सम्पूर्ण न्यायप्रिय दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो आन्दोलन जारी छ, त्यस कारणले गर्दा कति पनि विचलित नभइकन अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। सहकारी।
87 अरबको छानबिन गर।
कहरा हानेको छ। यसको प्रतिकारको लागि सम्पूर्ण चितवनवासीलाई उत्रिनका लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
हस्, यहाँहरूले केही प्रतिक्रियाहरू पनि सुनिहाल्नुभयो कि
यो हामीले अदालतलाई प्रभावमा पार्न खोजिएको पनि होइन, मात्र यो देशको न्यायलाई कसैको दबाब र प्रभावमा नपरोस्
यो निरन्तरता रहन्छ कि यसको के छ यसको अगाडि?
यो निरन्तरता रहन्छ, चाहे हाम्रो सभापति चाहे भोलि नै उठाइए गर्दा पनि हाम्रो यो आन्दोलन जारी रहन्छ। किन जारी रहन्छ त भन्दाखेरि जबसम्म सहकारी पीडितलाई न्याय पाउँदैन, सहकारी पीडितको उनीहरूले लुटेको रकम फिर्ता हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन रोकिनेवाला छैन। हामीलाई यस्तो घाइते बनाएर हतोत्साहित हुन खोजेर हुन चाहिँ हुन्छ कि भनेर त्यो आशय व्यक्त गरेर हामीमाथि लाठीचार्ज, रोड चार्ज अर्थात् हामीलाई ज्यानै लिएछन् भने पनि हाम्रो यो आन्दोलन।
भर्खरै तपाईँ हस्पिटल पुगेर आउनुभयो,
हस्पिटलबाट उपचार गरेर
चोट लागेको, प्रहरीले हानेको,
प्रहरीले हानेको, डाइरेक्ट ताकेर
प्रहरीलाई पनि त ढुङ्गा हान्नुभयो नि त तपाईँको।
हामीले तपाईँहरूसँग क्यामेरा छ, तपाईँहरूले क्यामेरा खिच्नुभयो होला तत्कालीन अवस्थामा। हामीले सुरुमा ढुङ्गा हानेका छैन, हामी कसैले पनि प्रहरीले डाइरेक्ट ताकेर म अगाडि छु, म फ्रन्ट एकैछिन है, म फ्रन्टमा छु, म फ्रन्ट रहँदै गर्दा मसँगै डिएसपी साहब सँगसँगै अगाडि उहाँ र म सँगसँगै अगाडि छौँ। डिएसपी साहबले के भन्नुभयो भने यो यसलाई हानिहाल भन्नुभयो क्या, यसलाई हानिहाल, अपशब्द प्रयोग गरेर, फोहोरी शब्द प्रयोग गरेर यसलाई हानिहाल भन्नुभयो। प्रहरीले त्यसरी आदेश दिएपछि
निकै तुच्छ व्यवहार छ उहाँहरूको तपाईँहरूमाथि।
राक्षसी प्रवृत्ति छ, राक्षसी प्रवृत्ति, त्यो प्रवृत्ति क्रूर दानवीय प्रवृत्ति छ। त्यो दानवीय प्रवृत्ति आज प्रयोग गर्नुभएको छ। ठिकै छ, हामी विचलित छैनौँ, अविचलित नै छौँ, हामी संयमित छौँ। अझै पनि हामी संयमित ढङ्गले आफ्नो अभियान जारी नै राख्छौँ।
आजको अभियान चाहिँ तपाईँहरूको झिलको हो कि महासागर हो कि के हो?
हाम्रो यो साधारण खबरदारी कार्यक्रम मात्रै हो, ठुलो चाहिँ हाम्रो विशाल बृहत कार्यक्रम होइन, खबरदारी कार्यक्रम मात्रै हो। हाम्रा माननीयज्यूलाई हामी टाढै भएबाट भए पनि हात हल्लाएर देख्न पाऊँ भन्ने मात्रै हो, अरू केही पनि छैन हाम्रो आज।
हस्,
धन्यवाद।
आदरणीय दर्शक पनि यति बेला 24 कोठीमा चितवनको भरतपुर स्थित 24 कोठीमा बाटो जाम रासोपाका रविका समर्थकहरूले बाटो जाम गर्ने निर्णय गरेका छन् र बाटो जाम गर्दैछन्। अब बाटो बन्दको घोषणा गरिएको छ यति बेला। यो चाहिँ 24 कोठी चोकमा हो। 24 कोठी चोकमा चाहिँ बाटो बन्दको घोषणा गरिएको छ। यति बेला दुवै साइडको सडक अवरुद्ध गरिरहेका छन् रविका समर्थकहरूले यति बेला भने। र यति बेला दुवै सडक अवरुद्ध। अनि